यो हो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दुर्गा दत्त पौडेल। उहाँ युनिभर्सिटी अफ लुजियाना अर्थात् अमेरिकाका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा तरल राजनीतिक अवस्था देखिँदैछ र यसले एउटा पथ खोजेको अर्थ पनि लाग्छ र एउटा प्राध्यापक यो नेपालको विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ र यसको निकास के हो, एकातर्फ यो विषयलाई केन्द्रमा राखेर उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयास रहनेछ भने दोस्रो अष्टज नेपाल भिजन 2040 यो उहाँले आफैले सिर्जना गरेको एउटा नेपाललाई समृद्ध बनाउन कसरी सम्भव छ भन्ने एउटा अष्टजको अभियान उहाँले प्रारम्भ गर्नुभयो र यसमा धेरै नेपालीहरू, खास गरी विदेशमा बस्ने नेपाली र स्वदेशमा बसेका नेपालीहरू आकर्षित भएका छन् र यसबाट नेपाललाई समुन्नत र समृद्ध बनाउन सकिन्छ भन्ने एउटा परिकल्पना पनि उहाँले गर्नुभएको छ। यो लगायत कैयौँ विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त सर.
नमस्कार जीवरामजी, र यहाँलाई र यो सम्पूर्ण यो टेलिभिजनको दर्शकहरू, देशमा र विदेशमा बसेर हेरिरहनु भएको दर्शकहरूलाई म हार्दिक नमन गर्दै यहाँलाई धेरै धन्यवाद दिन्छु म यो जुन मौका दिनुभएको छ र आफ्नो विचारहरू सेयर गर्नमा धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
Thank you.
अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने खुसी लाग्छ कि तपाईँ एउटा प्राध्यापक अघि यत्रो विश्वविद्यालयमा तपाईँ प्राध्यापन गर्नुहुन्छ, नेपालीहरू छन् नि विश्वमा गएर पनि, त एउटा तपाईँ जस्तो प्रबुद्ध नागरिक अघि त तपाईँ जस्तो मानिसले नेपालको अहिलेको यो यसो राजनीतिक अवस्था हेर्नु पनि भयो होला, अलि नजिकबाट निहाल्नु पनि भयो होला, कसरी हेर्नुभयो यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ सुनाउन।
हजुर, हस्, thank you, नमस्कार। हस्, धन्यवाद, thank you. कस्तो राम्रो प्रश्न सोध्नुभयो जीवरामजी। म पोलिटिसियन होइन, तर म नेपाली नागरिक हुँ। त्यसो भएको हुनाले आफ्नो देशमा भएको जुन राजनीतिक परिवर्तनहरू छन् अथवा राजनीतिक असमञ्जसताहरू छन्, राजनीतिक उथलपुथलहरू छन्, त्यसमा मेरो आफ्नो ध्यान आकर्षण हुनु त स्वाभाविक हो। त्यसमा त्यो हिसाबले हेर्दाखेरि मैले के देखिराखेको छु भने जुन नेपालीले राजनीतिक परिवर्तनहरू गर्नुको मुख्य अर्थ के थियो भन्दा आफ्नो समुन्नति होस्, आफ्नो परिवारजनको समुन्नति होस्, राम्रोसँग देशमै बसेर परिवारसँग बसेर आफ्नो आय आर्जन गरेर विदेश जान नपरिकन आफ्नो परिवार चलाउन सकियोस् भन्ने नै हो सबैको उद्देश्य। तर यदि कुनै पनि राजनीतिक परिवर्तन गरेर यस्ता किसिमका उद्देश्यहरू जस्तो शिक्षा क्षेत्र, रोजगारी, आफ्नो पारिवारिक जुन एउटा सञ्जालभित्र बस्न पाउने जुन किसिमको सौभाग्य हुन्छ, ती सम्पूर्ण चिजहरू केही पनि हुँदैन र झन् उल्टो दिशातिर गइरहेको छ भने त्यो राजनीतिक परिवर्तनको कुनै पनि अर्थ हुँदैन। र राजनीतिक परिवर्तन चाहे जस्तो किसिमको डिरेक्सनमा गएको भए पनि त्यसले डेलिभरी गर्ने चिजहरू अर्थात् त्यो जनतामा दिनुपर्ने चिजहरू दिन सकेन भने त्यो राजनीतिक परिवर्तनको अर्थ रहँदैन। र अहिलेको जुन राजनीतिक परिवर्तन अब 10-15 वर्षसम्म जुन हामीले देशमा अब समुन्नति ल्याउने, सुशासन ल्याउने, जनतालाई सुख सुविधा दिने र यही देशमा बसेर रोजगारी सिर्जना गरेर आफ्नो परिवारजनसँग आफू बस्न पाउने भन्ने जुन सामान्य किसिमका कुराहरू हुन्, ती कुराहरू त देखिएन। अब त 1 लाखभन्दा बढी विद्यार्थीहरू विदेश जानुपर्छ प्रत्येक साल, एक दिनमा 3000 जति नेपालीहरू विदेश जानुपर्छ जागिरको लागि। यहीँ बसेको नेपालीहरूलाई पनि गाह्रो छ, रोजीरोटी धौधौ भइराखेको छ, कसरी चलाउने। यस्तो अवस्थामा अब राजनीतिक उथलपुथल अथवा मान्छेहरूमा असन्तुष्टि आउनु त स्वाभाविकै हो। अब त्यही असन्तुष्टिको परिवेशबाट मैले हेर्दाखेरि नेपालको राजनीति अहिले एकदमै तरल अवस्थामा पुगेको देख्छु, एकदमै तरल अवस्थामा छ।
तरल छ, त्यो के कारण हुन सक्छ? जस्तै 46 सालमा राजनीतिक परिवर्तन भयो अनि फेरि 62-63 सालमा अर्को खालको परिवर्तन भयो, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 18 वर्ष भयो। त 46देखि यहाँसम्म हेर्दा लगभग 36 वर्ष डेमोक्रेटिक अर्थात् प्रजातान्त्रिक एक्सर्साइज भन्छ नि, डेमोक्रेटिक एक्सर्साइज अभ्यास गऱ्यौँ, हामीले प्रजातान्त्रिक अभ्यास गऱ्यौँ, आवधिक निर्वाचन, न्यूनतम त्यो प्रजातन्त्रका आधारभूत विषयहरूलाई उपभोग गरेको देखिन्छ। तर के कारण नेपालीको जीवनस्तरमा खासै सुधार आउन सकेन? मतलब सुधार भएको छ, क्रमशः भएको छ, तर तुलनात्मक हिसाबले राम्रो हुन सकेन। अनि के कारण राजनीतिक स्थिरता हुन सकेन?
बहुत गहन प्रश्न हो यो जीवरामजी। पहिलो कुरो त के छ भने जुन राजनीतिक प्रणाली जुन हामीले प्रणाली लागू गऱ्यौँ नि, अब 46 सालको प्रणाली के भयो भन्दा एक किसिमको अधिकार जति अब जनतामा जाने अधिकार भएको सिस्टम हो त्यो आएको, जुन राम्रो थियो त्यो, किनभने जनताले आफूले चुनेर अब मन्त्रीहरू बनाउने, प्रधानमन्त्री बनाउने जुन बहुदल सिस्टम आयो त्यो राम्रो थियो, जनताको अधिकार हो त्यो राम्रो चलिरहेको थियो। अब त्यसपछि जुन अर्को परिवर्तन जुन आयो त्यो परिवर्तनले के गर्यो भन्दाखेरि अझ बढी गयो भने जस्तो नेपालको भन्नै पर्ने कुरो के हो भन्दा नेपालको इतिहास, नेपालको संस्कृति, संस्कार, परिवेश इत्यादि हेर्दाखेरि अब नेपालमा एउटा राज संस्थाले नै क्रिएट बनाएको राज्य हो यो, र राज संस्थाको भनौँ कहिले अलिकति एक्टिभ भएर राज संस्था अगाडि आयो होला, कहिले पुरै तपाईँको पछाडि बसेर राज संस्था रहिरह्यो होला।
संवैधानिक, सेरेमोनियल वा संवैधानिक भयो,
हजुर, अब त्यसरी संवैधानिक यस्तो किसिममा आइराखेको थियो। अब यो 62-63 को आन्दोलन पछाडि र नयाँ संविधान पनि आइसकेपछि भनौँ न जुन किसिमको राज संस्थालाई पछाडि सारेर अब हामी नेपालीले मात्रै अब एउटा भनौँ नयाँ किसिमको सिस्टम, त्यो चाहे नेपालको परिवेशमा ठिक छ या छैन, ती कुराहरू राम्रोसँग मूल्याङ्कन नगरिएकन होला जस्तो लाग्छ। त्यसरी अब एउटा नयाँ प्रणाली आयो जुन सङ्घीयताको सिस्टम आयो अथवा जुन अब यो धर्मनिरपेक्षताका कुराहरू आए। अब यी कुराहरू आउँदाखेरि जुन एक किसिमको परिवेश बोकेर आएको राष्ट्र छ यो, अब त्यसको समाज र राष्ट्रलाई एउटा असमञ्जस्यता हुनु स्वाभाविक कुरो हो। त्यो किन असमञ्जस्यता भयो भन्दाखेरि जुन इतिहास बोकेर आएको, जुन राज संस्थाले जुन एउटा आफ्नो किसिमको योगदान दिँदै आएको छ ती कुराहरूलाई पनि पछाडि सारियो भने अब 90-92% ओमकार फ्यामिली भएको, ओमकार परिवार भएको जुन आस्था बोकेको जुन यो नेपाली समाज छ त्यसलाई पनि ठेस लाग्ने किसिमको एउटा किसिमको यो संवैधानिक भनौँ न धर्मनिरपेक्षता भनेर ल्याइयो त्यहाँ। अब यसले के गर्यो भने साँच्चै नै नेपाली जनताले त्यतिखेर एउटा आवेशमा आएर गरे अथवा कसरी गरे, कहाँबाट आयो त्यतातिर नजाउँ, तर यो राष्ट्र र समाजको जुन एकदमै बेसिक कुराहरू हुन्, मुख्य कुराहरू हुन्, तिनीहरूमा प्रहार त भयो यो त। भनेपछि अब यसमा दुईटा किसिमको ग्रुप देखियो। अब क्लियरली हामीले बनायौँ, जस्तो कि एउटा राष्ट्रको र यो देशको परिवेश अनुसार, यसको समाजको प्रकृति अनुसार र यो सामाजिक आस्था र विश्वास अनुसारको एउटा किसिमको भावना बोक्ने एउटा समूह देखिन्छ।
जस्तै के दुईटा,
अवश्य पनि हामीले सोसाइटीलाई त्यसरी डिभाइड गऱ्यौँ। अर्को के छ भने होइन, अब यो एकदम अगाडि बढेको, अब यो लोकतान्त्रिक, अब हामी चाहिँ नि मोडर्न भयौँ अब भन्ने किसिमको र बेस्ट अब एकदमै राम्रो संविधान ल्यायौँ, अब सङ्घीयतामा गयौँ, अब सिंहदरबारबाट घर घरमा हामीले चाहिँ पावर पुर्यायौँ भन्ने किसिमको अर्को एउटा चाहिँ त्यो स्कुल अफ थट भन्छौँ नि हामी, त्यो परिवेश एउटा आयो। अब यो दुईटाको बिचमा तपाईँको वैचारिक सङ्घर्षहरू र अरू किसिमको असमञ्जस्यताहरू आउनु स्वाभाविकै हो त्यो, किनभने एउटा पक्षमा छ कि होइन हाम्रो संस्कृति समाज भयो,
त्यो समाज विभाजित भयो, त्यो के विवेकले भयो कि अथवा कुनै शक्ति जानी नजानी?
जानी नजानी भयो, त्यो जानी नजानी भयो। किनभने समाजलाई समुन्नत बनाउनको लागि, समाजलाई एउटा राम्रो डिरेक्सनमा लैजानको लागि विभिन्न विचारधाराहरू भए पनि तिनीहरूको बिचमा सामञ्जस्यता लिएर जानुपर्ने हुन्छ। त्यो सामञ्जस्यता के हो त? अब एकातिर नेपाललाई होइन सामञ्जस्यता व्यवस्थित गर्ने, सामञ्जस्यता बनाएर लिएर जानुपर्ने हुन्छ।
निषेध होइन, व्यवस्थित गर्ने, मिलाएर लैजाने।
किनभने एकातिर 90% 92% ओमकार फ्यामिलीको जुन हाम्रो जनसङ्ख्या छ भने र अर्कोतिर राज संस्थाले पनि यो देशमा भनौँ न योगदान दिँदै आइराखेको छ भने र देशको परिस्थिति पनि कस्तो छ भन्दा दुईटा ठुला ठुला राष्ट्रहरूको बिचमा रहेको हाम्रो यो चाहिँ यो ठुलो चार जात 36 वर्णको फुलबारी भन्छौँ नि हामी। अब विभिन्न हाम्रो चाहिँ जनजातिहरू अथवा चाहिँ यो
125 भाषी छन्, 125वटा भाषा भएको देश।
भाषी छन्, त्यो त हाम्रो फुलबारी हो, त्यो त फुलबारी हो। त्यो ती सबैलाई एउटै मालामा गाँस्ने किसिमको एउटा संस्था र देशको एक किसिमले भन्ने हो भने आफ्नो भनौँ न हामी आइडेन्टिटी भन्छौँ नि, त्यो आइडेन्टिटी को पनि हाम्रो चाहिँ त्यसलाई संरक्षण गर्ने किसिमको एउटा जरुरत छ हाम्रो, त्यो एकदमै ठुलो जरुरत हो त्यो। भने अर्कोतिर के छ भने यो जुन जनताको अधिकार जनताले प्रयोग गरेर देशमा सुशासन ल्याउन चाहिँ जनताले नै गर्ने चिज हो त्यो फेरि। त्यसो भएर यो दुईटा कम्पोनेन्ट नेपालको कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा एकदमै महत्त्वपूर्ण छ। एउटा हाम्रो संस्कृति, हाम्रो यो एकता, आइडेन्टिटी र विभिन्न हाम्रो समुदायको बिचमा एक सूत्रमा बाँध्ने किसिमको एउटा हाम्रो त्यो परिवेश छ, त्यो जरुरत छ, मालालाई उडे जस्तो गरेर राख्ने, मिलाएर राख्ने, हजुर, त्यो एउटा कम्पोनेन्ट छ यो राष्ट्रको, यो देशको सोभरेन्टी भन्छौँ नि हामी, त्यो धेरै समयसम्म यो राष्ट्र बसिराख्नको लागि, नेपाल र नेपाली बसिराख्नको लागि एउटा चाहिँ तपाईँको कम्पोनेन्ट हाम्रो त्यो जरुरत छ।
मालालाई उने जस्तो सियोले यसो सियो र धागो मिलाएर उने जस्तो एउटामा बाँध्ने।
भने अर्को कम्पोनेन्ट के छ भने जुन गभर्नेन्स, अब सुशासन र जनताको हक अधिकारको संरक्षण र जनताको गभर्नेन्स चाहिँ जनताले नै गर्नुपर्ने अर्को जरुरत कुरो हो फेरि। अब यो दुईटा महत्त्वपूर्ण पाटो यो हाम्रो समाज र यो राष्ट्रको लागि छ। कतिपय अन्त देशहरूको विभिन्न परिवेश हुनसक्छ, त्यहाँका कुराहरू हामीले त्यस्तै लिएर आएर यो देशमा हुन्छ भनेर हामीले राख्नु त्यो महा गल्ती हुन्छ र त्यो गल्ती भइराखेको छ।
अब यहाँ म अलिक खिपेर प्रश्न उठान गरेँ।
हजुर
जस्तो एउटा सङ्घीयता छ अर्थात् प्रदेशको संरचना छ नि हैन, बनाइयो 72को संविधानमा तीन खाले सरकारको कल्पना गर्यो संविधानले, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको सरकार।
हजुर
धर्मनिरपेक्षताका बारेमा तपाईँले सालाखाला जवाफ दिनुभयो, किनभने यो चाहिँ 92% हाम्रा ओमकार परिवार छन्, त्यसकारण लोकतन्त्र वा प्रजातन्त्रमा बहुमतको कदर हुनुपर्छ, त्यसअनुरूप सम्बोधन तपाईँको सायद आशय त्यही हो होइन।
हजुर
त यो सङ्घीयता र अधिकारको कुरा गर्दा नि तपाईँले ठिक भन्नुभयो, दुई खाले विचार छ।
हजुर
एउटा विचार छ परम्परा, मूल्य, मान्यता, हाम्रा संस्कृतिहरू पूर्वजहरूले स्थापित गरिदिएका आदर्श पक्षलाई सम्बोधन गर्नुपर्छ, तिनलाई निरन्तरता दिनुपर्छ, तर जनताको अधिकार पनि उनी सुरक्षित हुनुपर्छ। तपाईँले त्यो भन्नुभयो। त एउटा मान्छेले एडभोकेसी गरिरहेछ, अब जनतामा सबै अधिकार आइसक्यो, हामी प्रतिगमनमा फर्किन सक्दैनौँ, एक खाले मानिसको एडभोकेसी, एउटा विचार बोक्नेहरूको यो खालको धारणा छ। अर्को खाले होइन, जनतालाई अधिकार त दिनुपर्छ, यसको अर्थ त्यो परम्परा, मूल्य, मान्यता पूर्वजले स्थापित गरिदिएका हाम्रा धर्म, संस्कृति, आदर्श पक्षलाई स्वाहा बनाएर होइन है, अधिकार जनतालाई नै हो, तर त्यो पनि कायम हुनुपर्छ भनेको त्यो हिन्दू धर्म अथवा सनातन ओमकार परिवारजनलाई पनि सम्बोधन गर्नु पर्यो, राज संस्थालाई पनि स्पेस दिनु पर्यो, अब निषेध सम्भव छैन भन्ने यो दुईटा विचारमा विभाजित छ, विभक्त छ नेपाली समाज। अब यसलाई कसरी तपाईँ जस्तो प्राध्यापक एउटा के सुझाव दिनुहुन्छ बताउनुहोस् त। अब यो द्वन्द्वमा जाँदा मुलुक थेगिने स्थिति छैन, अब एउटा पक्ष ऊ पर पुगिसक्यो, होइन यो प्रतिगमनलाई स्वीकार्दैनौँ हामी भन्छ, त्यसमा देशी विदेशी सबै खाले एक खाले मान्छे छ, अर्को खाले होइन अब हामीले तिमीहरूलाई धेरै हेऱ्यौँ, अब हामी स्वीकार्दैनौँ है, अब जे पर्छ हामी आउँछौँ भनेर अब यही सडकमा देखेका अहिले प्रचलन युवा पुस्ताको नारा, सारा त्यो तागत जो देखिँदाखेरि ठुलो टसल, लडाइँको पूर्व सन्ध्या हो कि वा बिचको बाटो निस्कन्छ भनेर यो दोधारमा बसेर मानिस हेरिरहेछन्।
हजुर।
त तपाईँको सुझाव सुनौ त, तपाईँको भ्रमले के देख्छ?
अवश्य पनि यो हामी बिचको बाटोमा जानुपर्छ, हामी झगडा गर्न हुँदै हुँदैन। किनभने हामीले कुनै पनि विचारहरूलाई, कुनै पनि यो बाटोहरूलाई हेर्दाखेरि अहिलेको क्षणिक 2 वर्षको, 5 वर्षको, 10 वर्षको मात्रै होइन, लामो समयलाई हेर्नुपर्छ। 100 वर्ष, 200 वर्ष, 500 वर्ष कालान्तरसम्म पनि हामी यो समाज र यो राष्ट्र भन्ने रहिराखोस् भन्ने पर्सपेक्टिभबाट भनौँ न, त्यो किसिमले हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि कुनै पनि देशमा आफ्नो जुन इतिहास, संस्कृति, आफ्नो आस्था, आफ्नो मूल्य मान्यताहरू तिनीहरूलाई निमित्यान्न गरेर तिनीहरूलाई आफ्नो एउटा उचित स्थान नदिकन अब हामी एउटा भनौँ न प्रजातन्त्र अथवा लोकतन्त्र अथवा जनताको अधिकारको नाममा हामी जब दौडिराख्छौँ भने जनताको अधिकारको नाममा त दौडिराखौँला हामी, तर एउटा सभ्यता, एउटा मूल्य मान्यता, एउटा आस्था, एउटा आफ्नो भनौँ न परिचय, आफ्नो परिचय के हो, अब यस्ता कुराहरू नहुँदाखेरि के हुन्छ भन्दा हामी चाहिँ कहीँ अब भोलि गएर आफ्नो परिचय नै गुमाएर, आफ्नो आस्था नै गुमाएर, आफ्नो जुन भनौँ संस्कारै गुमाएर हामी कहीँ एक किसिमको कतै थाहा नभएको कुइराको काग जस्तो हुने त होइन हाम्रो भविष्य भोलि गएर भन्ने ठुलो डर हुन्छ। त त्यो कुइराको काग जस्तो अवस्थामा हामी पुग्यौँ भने हामी कता हिँडिरहेछौँ थाहा हुँदैन। जसको जुन एउटा फाउन्डेसन भन्छौँ नि हामी, जसको फाउन्डेसनमा एउटा आस्था, संस्कृति, विश्वास र एउटा परिचय छ, त्यही फाउन्डेसन भएको शक्तिले अनि त्यो कुहिराको कागलाई चाहिँ समातेर लैजान्छ हेर्नुहोस् यो, र यसरी सोसाइटी नष्ट भएर जान्छ। त्यसकारण यो सोसाइटीमा र अझ झन् अहिलेको यो विश्व जुन एउटा ग्लोबलाइज भइराखेको छ, विभिन्न किसिमको विश्वको राजनीतिक परिवेशहरू विकास भइराखेका छन्, यस्तो अवस्थामा आफ्नो परिचय, आफ्नो संस्कार, आफ्नो आस्था, आफ्नो बिचको एउटा समन्वय जुन विभिन्न समुदाय र विभिन्न विचारको बिचमा एउटा समन्वयात्मक बाटो, यी कुराहरू लिएर हामी हिँड्न सकेनौँ भने हामी चाहिँ कस्तो हुन्छ भन्दा यो के भन्छ डिस्ट्रक्सन, हामी सेल्फ डिस्ट्रक्सन भन्छ नि, आफूले आफैलाई चाहिँ नि यो डिस्ट्रक्सन भनेको के हो भन्दा त्यसलाई ध्वंसवाद, हामीले यो सेल्फ डिस्ट्रक्सन, स्वयं ध्वंसवादमा हामी चाहिँ नि फसिरहेका हुन्छौँ।
ध्वंसवाद नि, आफैले आफैलाई
त्यसकारण अहिलेको दुईटा जुन यो धारको कुराहरू मैले भने नि जस्तो हुन्छ, यो स्वयं ध्वंसात्मकवादमा हामी चाहिँ पस्छौँ र पसिराखेका छौँ।
भस्मासुरको जस्तो कुरा भयो।
त्यसकारण हामी दुइटै ग्रुप, दुइटै वाद, दुइटै जुन विश्वास भनौँ जे भनौँ सँगै बसेर यो देशको हावापानी, यो देशको इतिहास, यो देशको भौगोलिक र जियोपोलिटिक्स भन्छौँ हामी, ती चिजहरू र मुख्य कुरो के छ भने यो देशको जनताको लागि सुशासन, जनताको लागि आर्थिक समृद्धि, जनताको लागि पिस, जनताको लागि राम्रो भनौँ न एउटा वातावरण गरिखाने, त्यो कसरी दिन सकिन्छ भन्ने बिन्दुलाई चाहिँ मुख्य मानेर र देश र समाजलाई जाने कालान्तरसँग लान सक्ने बाटोको चाहिँ हामीले एउटा जाने पत्ता लगाएर अगाडि हिँड्नुपर्ने एकदमै जरुरत छ। र यो अवस्थामा हामी पुगेका छौँ कि यदि हामी यसो गरेनौँ भने यो राष्ट्र नरहने सम्भावना एकदम धेरै छ यहाँ हेर्नुहोस्।
सर, म हिजोको घटनासँग जोडेर एक प्रश्न उठान गरेँ। पुष्पकमल दाहाल संसदमा तेस्रो ठुलो दल, 18 सिट जितेको दल तेस्रो ठुलो दल छ। उनी 3 पटक यो देशको प्रधानमन्त्री भए, अर्थात् उनलाई प्रचण्ड भनेर चिन्छन्, नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि छन्। उनी 40औं वर्षदेखि छँदैछन्, पार्टीको फर्स्ट म्यान छन्। सिन्धुपाल्चोकमा उनले गएर गम्भीर प्रश्न उठान गरे, राजामाथि ठुलो प्रश्न, गम्भीर प्रश्न, आपत्तिजनक प्रश्नहरू उनले उठान गरे।
हजुर
अर्कोतर्फ राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष छन्, उनको पार्टी पाँचौं ठुलो दल छ संसदमा, उनले पनि अर्को गम्भीर प्रश्न उठान गरे। यी दुई ध्रुवका राजनीतिक दलका नेताहरूको प्रसङ्ग मैले उठाएँ।
हजुर
राजेन्द्र लिङ्गदेन के भन्छन् भने बीचको बाटो अब परिवर्तनमा त देश गयो नै, कि बीचको बाटो निकाल, सहमतिमा आओ, होइन भने भाग्नुपर्ने दिन चाँडै आउँदैछ, भाग्ने कि बीचको बाटो निकाल्ने, उनले त्यो भने।
हजुर
पुष्पकमल दाहालले राजामाथि 3वटा आक्षेप लगाए, विभिन्न अपराधमा संलग्न भएको आक्षेप लगाए, अर्थात् ज्यानसँग सम्बन्धित, तस्करीसँग सम्बन्धित लगायतका 3वटा आक्षेप लगाए जो कहीँ प्रमाणित छैन।
हजुर हजुर
त यस्तो अवस्थामा नि केपी शर्मा ओली पनि त्यही प्रवृत्ति अपनाउँछन्, उनी पनि त्यही ढङ्गले पेश भएको देखिन्छ। एमालेको अध्यक्ष हुन् उनी, दोस्रो ठुलो दलको अध्यक्ष, प्रधानमन्त्री पनि हुन्। नेपाली काङ्ग्रेस मौन छ, अर्थात् जिम्मेवार नेताहरू सानातिना को के बोल्छन् थाहा छैन, जे बोल्न पनि छुट्छ नि सानालाई, तर जिम्मेवार मानिस नेताहरू मौन छन्।
हजुर हजुर
यस सवाल उप राष्ट्रिय स्वतन्त्र पार्टी पनि सालाखाला मौन छ, मधेस केन्द्रित दलका जिम्मेवार नेताहरू पनि मौन छन्।
हजुर।
त यस्तो अवस्थामा त्यो बिचको बाटो भनेको के हुन सक्छ?
तपाईँको बुझाइ सुनौ त।
Thank you जीवरामजी, कति राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरो मेरो आपत्ति कहाँनिर छ भने जिम्मेवार नेतृत्वले कैयौँचोटि प्रधानमन्त्री भइसकेका जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले धेरै तल झरेर प्रमाण नभएका जुन लाञ्छनाहरू छन् त्यस्ता चिजहरू पब्लिकली भन्नु चाहिँ यो ठुलो आपत्तिजनक विषय हो भन्नेमा मलाई शङ्का लाग्दैन। त्यसमा यो आपत्तिजनक कुरो हो। यदि कुनै पर्सनालिटी, कुनै व्यक्तित्व जुन राष्ट्रिय व्यक्तित्वको आधारमा चिनिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले सम्मानपूर्वक सधैँ हेर्न सक्नुपर्छ र यदि उहाँहरूमा कुनै त्यस्तो लाञ्छनाहरू छन् भने कारबाहीको दायराभित्र ल्याउनुपर्छ। त पूर्व राजा अथवा राजालाई यस्तो उस्तो मैले त सुनिनँ के भन्नुभयो उहाँले, तर जे भने पनि यदि उहाँले त्यसरी पब्लिकली भन्नुभएको छ भने तिन तिनचोटि प्रधानमन्त्री हुँदा तिनै मुद्दाहरू किन नलगा त, ती कुराहरू किन नल्याइएको अगाडि? त्यसो भएर यो जुन किसिमको हामी अलिकति तल्लो लेभलमा बसेर सभ्यता आफ्नो जुन एउटा नर्म्स भन्छौँ हामी, जनतालाई लिड गरेर अगाडि हिँड्दाखेरि पनि एउटा सभ्य भएर सभ्य किसिमले जुन कुराहरू ल्याउनु पर्ने हुन्छ अगाडि, हामी सबैले त्यस्ता ती नर्म्स भन्छौँ नि हामी पोलिटिक्सको, हाम्रा सबै नेताहरू र व्यक्तित्वहरूले त्यस्तो नर्म्स चाहिँ फलो गरिदिनु भयो भने हामीलाई सुन्दा पनि रमाइलो लाग्थ्यो त्यो चाहिँ, र कुनै पनि अर्गुमेन्टहरू आउँछ भने सभ्य किसिमले आउन् तिनीहरू। अब ती कुराहरू त होलान् दोस्रा कुरा भए, अब एक कुन किसिमका लान्छना ब्याक एन्ड फोर्थ,
कुन कुन परिवेशमा मानिस यो तहमा उत्रेर कुरा गर्छ, के कारणले?
मलाई त त्यो कुरो थाहा भएन यो कसरी त्यहाँ पुगिन्छ, मैले त कल्पना गर्न सक्दिनँ। किन भन्दा देश चलाएर बसेका व्यक्तित्वहरू कुनै पनि कुनै अर्को व्यक्तित्वलाई जब यो लेभलको कुरोमा पुगिन्छ भने त्यो मलाई ठुलो एउटा विषयवस्तु हो। तर किन पुगिन्छ, के को कारणले पुगिन्छ, म त्यसको एक्सपर्ट भइनँ।
अब यहीँ बताउनुहोस् त अब एक्सट्रिममा देखिन्छ नि, जस्तो पुष्पकमल दाहालले जे कुरा बोले त्यहाँ बिचको बाटो राखेका छैन उनले, अर्थात् त्यहाँ संवादको गुन्जाइस देखिँदैन, आरपारको अवस्थाको जस्तो उनले त्यसरी कुरा गरे।
हजुर
जुन ढङ्गले ऊ प्रस्तुत भए एकदम एग्रेसिभ, एकदम त्यो चाहिँ काहीँ न काहीँ उनले मनस्थिति के बनाएको त्यो बुझ्न सकिँदैन। अर्कोतर्फ राजेन लिङ्गदेनले बिचको बाटो पनि छ, यदि त्यसो भएन भने भाग्नुपर्ने दिन आउन सक्छ, उनले त्यो चेतावनीकै शब्द उनले चयन गरेका थिए। किनभने त्यहाँ त्यो कार्यक्रममा चाहिँ म आफै पनि सहभागी थिएँ, किनभने एउटा पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम थियो, त्यो मिडिया नेपालले आयोजना गरेका कार्यक्रममा उनले बोलेका।
हजुर,
अब यस्तो अवस्थामा नि त बिचको बाटो कसरी कसले निकाल्छ, कहाँबाट सम्भव हुन्छ?
अवश्य हुन्छ, किनभने यो गाह्रो कुरो पटक्कै छैन। अहिले यो जुन 17-18 वर्ष जति नेपाली हामीले देख्न पायौँ नि, कसरी यो सुशासन चलेको छ, कस्तो किसिमको करप्सन लेभलहरू आएका छन्, कस्तो किसिमको अब हाम्रो नेताजनहरूबाट देशले के पाएको छ, यी सम्पूर्ण चिजहरू अब छर्लङ्ग भइसकेको छ जीवरामजी। अब यसमा कसैले म यो गर्छु, मैले यो गरेँ भन्नु छैन, सबै कुराहरू अगाडि देखिसकेका छ। त्यसको आधारमा हामीले के भन्न सक्छौँ भन्नु होला भने यो अहिलेको प्रणाली र अहिलेको सुशासन गभर्नेन्स राइट दिशामा गएको छैन, यो कुरो त क्लियर छ। भनेपछि अब हामी जनताले नै यसलाई चाहिँ एउटा यस्तो किसिमको दिशा दिनुपर्ने जरुरत छ कि भरे यो राष्ट्र र यो समाज सुरक्षित होस् र यहाँका जनताहरूले यहीँ काम गरेर आफ्नो शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा चाहिँ तपाईँको पहुँच पुगेर अनि सोसाइटी चाहिँ एउटा शान्त सुशासित सोसाइटीको रूपमा अगाडि बढ्दै जाओस् भन्ने हाम्रो कल्पना हो त्यो, र त्यो हाम्रो दिशा पनि त्यही हुनुपर्छ। त्यसको लागि यो शान्ति बिगार्नको लागि, सुशासन बिगार्नको लागि, नेपाली जनताको आफ्नो जुन जीविका उपार्जनका कुराहरूलाई पनि ध्यान नदिइकन मेरो गोरुको 12 टक्का भनेर कुनै एउटा समूह, कुनै एउटा नेताहरू आउनुहुन्छ भने उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी टाइम त दिनुपर्छ उहाँहरूलाई पनि कि आउनुहोस्, कुरा गरौँ न त, के छ त हाम्रो निकास, देश त उहाँहरूको पनि हो। भोलि राम्रो देश भयो भने उहाँहरूले पनि यो देशलाई, देशबाट आफ्नो परिवार, आफ्नो सबै भनौँ न आफ्नो चाहिने जति पनि हुनुहुन्छ आफ्नो परिवारजनहरू, साथीभाइहरू सबै उहाँहरूको पनि राम्रै विकास हुँदै जाने हो।
त्यसो भएको हुनाले अहिलेको परिवेशमा मैले के देख्छु भने म चाहिँ जसरी दुईजना हामी लड्दै जान्छौँ, कसले जित्छौँ, हामी चाहिँ यसलाई एक्सक्लुजन, यसलाई चाहिँ कम्प्लिटली हामी बाहिर निकाल्छौँ, यिनीहरूलाई बाहिर निकाल्छौँ भन्ने त्यो शब्द चाहिँ अथवा त्यो सोचाइ चाहिँ हाम्रो लागि हानिकारक छ। त्यसमा हामी लाग्न हुँदैन। हामी चाहिँ लाग्नुपर्ने के हो भने अब दुईटा कम्पोनेन्ट छ, दुईटा शक्ति छ, दुईटा विचार छ, यो दुईटा विचारको सङ्गमबाट हामीले निकास निकाल्नुपर्छ। यहाँ चाहिँ
के दुवै पक्ष बस्न सक्ने अवस्था छ त?
अवश्य बस्नुपर्छ।
कसले संयोजनकारी भूमिका निर्वाह गर्छ र बीचको बाटो निकाल्छ?
यो जनताले गर्छ। यो किनभने यो जनताको प्रश्न हो, देश जनताको हो, देश कुनै एउटा नेताको होइन। त्यसकारण यो के हुन्छ भने यो जनताले नै संयमकारी भूमिका खेल्छ, जनताले नै निकास दिन्छ, जनताले नै दुवै शक्तिहरूलाई आफ्नो ठाउँमा राख्ने ल्याकत जनतासँगै छ।
अब यो बताउनुहोस् त, 46 सालको राजनीतिक जो परिवर्तन भयो त्यहाँ पनि जनताको कुरा आयो, अन्ततोगत्वा दुवै पक्ष मिले र एउटा बाटो तय भयो, 47 सालमा संविधान जारी भयो। तर त्यो संविधान 62-63 सालमा आइपुग्दा जसले संविधान बनायो उसैले च्यातेर फालिदियो। अनि 62-63 सालपछि फेरि निरन्तर अहिले 18 वर्ष भयो संविधान जारी भएको, 72 सालमा 10 वर्ष भयो संविधान। अब त्यो फेरि संविधान फेरि सङ्कटमा छ। त्यहाँ पनि के भयो भने मरेको सांसद बिउताइदियो, गिरिजाप्रसाद कोइरालाले राजासँग बिन्ती त्यही गरे, राजाले ठिकै छ, अब हामीमा अन्तर्निहित राजकीय शक्तिको प्रयोग गरी संसद पुनः बिउताएका छौँ, अर्थात् पुनर्स्थापित गरिदिएका छौँ। त्यो मरेको संसद जसको समय अवधि सकिएको छ, लगेर सेलाइसकेको छ, प्रधानमन्त्रीको सिफारिसमा संसदको अध्याय च्याप्टर क्लोज गरेको छ, अर्थात् विघटन भएको छ। प्रधानमन्त्रीको सिफारिसमा प्रक्रियागत ढङ्गले नै संसदको अवसान भएको छ। ती सांसदहरू फेरि बिउते। अनि त्यसपछि एउटा सहमतिमा देश अगाडि बढ्यो र पछि राजालाई चाहिँ पाखा राखे, त्यहाँ कुनै त्यो ठाउँ स्पेस राज संस्थालाई सम्झना गरेनन्। उनीहरू जो परिवर्तनमा हामी छौँ भन्थे, उनीहरूले एकलौटी ढङ्गले संविधान जारी गरे, गणतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो प्रकृतिको धर्मनिरपेक्षता सहितको त्यस्तो संविधान जारी गरे। अब यो ठाउँमा आइपुग्दा नि दुई विचार छ।
हजुर,
एउटा होइन, अब सम्झौताहीन परिवर्तन, एउटा पक्षलाई स्वाहा नै बनाएर अघि बढ्नुपर्छ भन्ने एउटा विचार छ। अर्को विचार होइन, बिचको बाटो अवलम्बन गर्नुपर्छ भन्ने छ।
ल ल ठिक छ।
7 सालमा पनि बिचको बाटो अवलम्बन गरियो, 46मा पनि बिचको बाटो अवलम्बन गरियो, 62-63 सालमा पनि बिचको बाटो अवलम्बन गरियो। यो यसले आएको नतिजा हेर्दा खास नेपालीलाई लाभ भएको देखिँदैन।
यो
जस्तै विश्वमा जुन हाम्रो अवस्था छ, छिमेकी देशहरूसँग जुन तुलना गर्दा हाम्रो जुन हविगत छ, अहिले पनि नारी बिक्रीमा छन्। दुबई लगायत कैयौँ ठाउँहरूमा, भारतका कैयौँ कोठीहरूमा महिला बिक्रीमा छन् र युवा पुस्ता गएको गइ छ, गएको गइ छ, भौतारिएको छ, रोजगारीको अवसर छ।
हजुर,
यसकारण यो दुई विचारमा तपाईँहरू जस्तो एउटा प्राध्यापक नै सुपठित व्यक्ति कसरी सम्भव छ त? अब त्यो मिलाएर कसरी सम्भव छ?
अब ठिक छ,
जुन मानिस छ कसरी सम्भव छ?
एकदमै सम्भव छ।
ल सुनाउनुहोस् त।
कस्तो राम्रो तपाईँले एनालिसिस गरेर ल्याउनु भएको छ नि जीवरामजी। हाम्रो जुन संविधानहरू बने दुईटा पक्षको बिचमा सम्झौता हुँदै आए, 7 सालमा आयो, 47 सालमा आयो, यो 63 सालमा पनि त्यस्तै लाइनमा गएको थियो। तर संविधान बन्ने बेलामा के भयो, एउटा पक्षलाई निषेध गरियो, एउटा पक्ष मात्रै हाबी भएर आइयो, अथवा 62 63 पछि पनि निषेध गरियो।
राज संस्थालाई निषेध गर्यो, अर्को एउटा पक्षले मात्रै लिएर अघि बढ्यो।
अब हेर्नुहोस् है, त्यसो भएर के भएको छ भने नेपालको हिस्ट्रीमा इभन अब राणाकालदेखि नै हेर्ने हो भने पनि दुइटै पक्षलाई राखिँदै आएको छ। तर यो 62 63मा मात्रै तपाईँको एउटा पक्षलाई निषेध गरेर अनि एउटा पक्ष मात्रै हाबी भएर आएको हो। अब यो एउटा ल्याबोरेटोरी भइसक्यो। अब एउटा पक्षलाई निषेध गर्दा एउटा पक्ष मात्रै हाबी भएर आउँदा हाम्रो अन्तर्राष्ट्रिय इज्जत, हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुँदो रहेछ भन्ने कुरो भर्खरै देखिराखिएको छ कि कुनै एउटा छिमेकी राष्ट्रमा जानको लागि पनि सयौँचोटि मलाई निमन्त्रणा पठाइदेऊ भन्नुपर्ने स्थिति आएको छ प्रधानमन्त्रीले भने। तपाईँको देशको परिस्थिति मैले अघि भनिहालेँ नि, यो अस्तव्यस्त परिस्थितिमा छ, रोजगारीको हिसाबले, विद्यार्थी बाहिर जानुपर्ने हिसाबले, अब यो शान्तिको हिसाबले र यो किसिमको भनौँ न वैदेशिक जुन हाम्रो मुद्रा स्थिति छ त्यो पनि एकदमै डरलाग्दो छ, ऋण बढेको बढै छ। हाम्रा जाने बाटाघाटाहरूको परिस्थिति हेर्ने भने अहिले कुनै पनि विश्वसँग यिनीहरूलाई जाँचेर हेर्न सकिँदैन। अब यो सम्पूर्ण परिस्थिति र निराशा जुन छाएको छ हाम्रो समाजमा, त्यो एउटा के हो भन्दा प्रतिबिम्ब हो यो। जुन एउटा पक्षलाई निषेध गर्दाखेरि र एउटा पक्षले मात्रै गर्छु भन्दाखेरि यहाँ सम्भव हुँदो रहेछ भन्ने कुरो त यो पुष्टि भइसक्यो यो। भनेपछि अब एकातिर तपाईँको कस्तो छ भने यो पुष्टि भइसकेको चिजमा म यही नै गर्छु, म यही नै गर्छु भनेर जुन आडम्बर लिएर हिँडिन्छ नि, त्यसले यो समाजलाई के छ भने भोलि यो अब राष्ट्र र समाज नै यहाँबाट निमिट्यान्न भएर जाने मात्रै बाटो हो त्यो चाहिँ हेर्नुहोस्। भनेपछि अब के छ भन्दा चाहे पनि नचाहे पनि एउटा बाध्यताले भनौँ केले भनौँ, एउटा यस्तो शक्ति जसले यो राष्ट्रको संस्कृति, यो राष्ट्रको आस्था, यो जनताहरूको बिचमा एउटा मेलमिलाप र यो एउटा परिचय, यो अन्तर्राष्ट्रियमा पनि एउटा परिचयात्मक भूमिका खेल्न सक्ने संस्थाको चाहिँ अथवा भनौँ न कुनै एउटा मेकानिजमको चाहिँ हामीलाई जरुरत छ त्यहाँ चाहिँ। किनभने त्यो नगरौँ नहुँदाखेरि त हामीले देखिसक्यौँ नि त के हुँदो रहेछ। भनेपछि हामी बुद्धिमानी यो हुन्छ कि अब त्यसलाई पनि ब्याक ल्याउँ अथवा हामीले कुन किसिमले ल्याउने, त्यो एउटा बाटो त छँदैछ त्यो। अब दोस्रो कुरो के भने जनताप्रति नै एकाउन्टेबल हुने डिरेक्टली यो प्रधानमन्त्री जो छन् उनीहरू जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ यो देशमा।
जनताबाट प्रत्यक्ष निर्वाचित हुने, सांसदबाट होइन, सिधै जनताबाट भोट लिने।
प्रत्यक्ष निर्वाचित होइन, संसदबाट त यो सांसदबाट आएको प्रधानमन्त्रीको रिजल्ट के देखियो भन्दा यो दुई तीनजना चाहिने जुन प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरू 5 चोटि 7 चोटि 4 प्रधानमन्त्री भइराख्ने परिवेश, 15-20 हजार भोट आफ्नो भएपछि भरे गएर तपाईँको प्रधानमन्त्री ग्यारेन्टी हुने र त्यो आफ्नै पार्टीभित्र पनि एउटा चाहिँ तपाईँको यो जुन लोकतान्त्रिक अभ्यास नगरिकन त्यो आफ्नो पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यास छैन र पार्टी बाहिर देशमा पनि लोकतन्त्रको अभ्यास छैन। किनभने तपाईँको चाहिँ दुईटा अहिले हेर्नुहोस् न, दुईटा सबभन्दा लार्जेस्ट पार्टी ठुला पार्टी गएर सरकार बनाइदिएपछि अरू साना पार्टीहरू कहाँ गए? को अपोजिसन भनेको? यो डेमोक्रेसी जुन भन्छौँ नि हामी लोकतन्त्र, त्यसमा त एउटा के अपोजिसन हुनुपर्ने होइन र त्यो संसदमा अपोजिसनै छैन यहाँ चाहिँ अहिले हेर्नुहोस्। भनेपछि यो बाहिर पनि डेमोक्रेसी छैन, तपाईँको पार्टीभित्र पनि डेमोक्रेसी छैन। अब यस्तो हुनको कारण के भन्दा हामीसँग जुन यो वेस्टमिन्स्टर सिस्टम जुन हामीले बनायौँ यसको पनि नेपालमा यो अभावसिद्ध छ भन्ने कुरो प्रमाणित भइसक्यो। त्यसो भएको हुनाले दुईटा चिज हाम्रो अहिलेको अवस्थामा प्रमाणित भयो कि त्यो चलिराखेको छैन राम्रोसँग। एउटा चिज के
त्यो के वेस्टमिन्स्टर सिस्टम हामी कहाँ चल्न सक्दैन भन्न खोज्नु सकेन?
यो चल्न सकेन, किन सकेन भन्नु होला भने त्यो संविधान जुन किसिमले हामीले बनाएका छौँ, जुन यो तपाईँको के भन्छ त्यो प्रोपोर्सनल सिस्टम अथवा तपाईँको जुन किसिमको नेपालको एउटा परिस्थिति, यी सबै हेर्दाखेरि के भयो भने एउटा कसी के भने जीवरामजी 35 वर्षमा 28वटा सरकार बन्छ त्यो देशमा भने अनि यो सिस्टम चल्यो भनेर भन्ने हामीले जेसुकै कारण होस् न, त्यो पोलिटिकल इन्स्टेबिलिटी त आयो नि त्यहाँ, राजनीतिक अस्थिरता भयो नि त त्यो त। त्यसबाट हामी के भन्छौँ भने यो सिस्टम फेल भयो, यसले स्थिरता दिन सकेन, पहिलो कुरो त्यति भएपछि सकियो यो। अब स्थिरता कसरी दिने त भन्ने कुरो आयो त्यहाँनिर। त्यसको विकल्प भनेको हामीसँग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जसले 5 वर्षसम्म तपाईँको के भयो भन्दा यो देशमा राजनीतिक स्थिरता दिन सक्यो भनेपछि तपाईँको र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताप्रति एकाउन्टेबल हुन्छ, ऊ चाहिँ यो पार्लियामेन्टतिर हुँदैन एकाउन्टेबल। भनेपछि यो देशको लागि अहिले चाहिएको के भन्दा यो राजनीतिक अस्थिरताको तुरुन्तै अन्त्य गर्नुपर्ने र प्रधानमन्त्री चाहिँ नि डिरेक्टली तपाईँको चाहिँ नि जनताप्रति एकाउन्टेबल हुनुपर्ने।
यसमा अलि स्पष्ट गरिदिनुहोस्। जुन खालको अवस्थामा हामी छौँ, विदेशी बाह्य शक्तिको ठुलो चलखेल हुन्छ, गरिब छन् जनता, अहिले पनि 22% निरक्षर छन्, 22% नै लगभग कुपोषणको शिकार छन्। त्यो जहाँ गरिबी हुन्छ, गरिबी, अभाव, अशिक्षा, पछौटेपन यावत त्यो प्रलोभनको शिकार हुन सक्छ। त्यस्तो अवस्थामा महेन्द्र चौधरीहरू जस्ताको जन्म हुन सक्छ, मुलुकको अस्तित्वमाथि प्रश्न उठ्न सक्छ, फटाहा खालको मान्छे, अपराधी प्रवृत्तिको मान्छे प्रधानमन्त्री भयो भने त्यसले देशमा सुहा बनाउन सक्छ भन्ने एकखाले दृष्टिकोण राख्ने मानिस छन्।
सुन्नु होइन जीवरामजी, हेर्नुहोस् है, अहिले हेर्नुहोस् जीवरामजी, अहिलेको नयाँ जेनेरेसन यति बुद्धिमानी छ नेपाली, हेर्नुहोस् मैले त देखिराखेको छु नि त।
यस सवाल उप यसको अलिक चित्त बुझ्दो जवाफ दिनु त।
अहिले यत्रो धेरै विद्यार्थीहरू, 1 लाखभन्दा बढी विद्यार्थी विदेश जानुहुन्छ। म अमेरिकामा पढाउँछु, मैले कति विद्यार्थीहरू त्यहीँ मेरै युनिभर्सिटीमा भेटेको छु, देखेको छु, अरू युनिभर्सिटीमा पनि म जान्छु, अन्तर्क्रिया कार्यक्रम गर्छु। हाम्रो अहिलेको नयाँ जुन जेनेरेसन छ विद्यार्थीहरू र विदेशमा जानुभएको नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूभित्र यति क्लियर भिजन बनिसकेको छ कि यो राष्ट्रको लागि तपाईँको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र यदि हामीसँग फियर छ त्यस्तो भने जुन महेन्द्र चौधरीको कुरा ल्याउनु भयो नि, त्यसको त समाधान एकदमै सजिलो छ। किनभने जुन हामीले दुईटा कम्पोनेन्ट भनेर भन्यौँ नि, एउटा राज संस्थाको कम्पोनेन्ट, एउटा चाहिँ यो प्रजातन्त्रको कम्पोनेन्ट। त्यो राज संस्थालाई नै तपाईँको अब हेड अफ the state बनाउनुहोस्, उहाँलाई चाहिँ चिफ अफ the army बनाउ, के भन्छ आर्मीको परमाधिपति के बनाउनुहोस् है। अनि त्यसोपछि जब महेन्द्र चौधरी जस्तो आउन थाल्यो भने त्यतिखेर नै यो राज संस्थाको काम हो त। राज संस्था राख्नको कारण के भने त्यस्तै परिस्थितिबाट हामी जान पर्यो भने राज संस्थाले हाम्रो देशलाई र समाजलाई चाहिँ नि सुरक्षित गर्छ भनेर नै राख्ने हो त।
त तपाईँको भनाइअनुसार समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र हेड अफ the state अथवा राष्ट्र प्रमुखको रूपमा राज संस्थाको प्रतिनिधि राजा।
अवश्य अवश्य,
त्यसो भए चेक एन्ड ब्यालेन्स पनि हुन्छ।
तर राजाले चाहिँ तपाईँको यो डे टु डे जुन गभर्नेन्स राजनीतिभन्दा बाहिर राजाको काम के भने देश क्राइसिसमा गयो भने राजा आउनु पर्यो, निगरानी अभिभावकीय रोल।
राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन, राजनीतिभन्दा बाहिर रहनु पर्छ, निगरानी गर्ने, अभिभावकीय
देश क्राइसिसमा गयो भने राजा बोल्नुपर्छ, राजा नबोल्ने यो देश क्राइसिसमा जाँदा भने त्यो राज संस्थाको भ्यालु भएन त्यहाँ हेर्नुहोस्। र तर के भने अरू अवस्थामा जुन हाम्रो संस्कृति, जुन हाम्रो नेसनल आइडेन्टिटी, नेसनल इन्टेग्रिटी, तपाईँको चाहिँ गएर यो जुन हाम्रो धर्म रक्षाका कुराहरू, हिन्दुइजम बुद्धिज्मका कुरा, बुद्धको जन्मभूमि हो यो, हिन्दुइजमको बुद्धको जन्मभूमि, यो हिन्दुइजमको जन्मभूमि भएको देशमा हामी कसले संरक्षण गर्ने त त्यसलाई?
त्यो गौरव गौरव
कसले बुद्ध र हिन्दू धर्मलाई तपाईँको भनौँ न चिरकालसम्म यसलाई चाहिँ फ्लोरिस हुन दिने विश्वमा? हेर्नु न, त्यो एउटा यस्तो ठुलो बाध्यता छ नि त यो भूमिलाई, यो देशको बाध्यता हो, यो नेपाल भूमिको बाध्यता हो कि हाम्रो धर्म संस्कृतिलाई रक्षा पनि गर्नु, देशलाई बचाएर पनि राख्नु र सँगसँगै यो सुशासन र जनताको हक अधिकार तपाईँको डिरेक्टली प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई लगेर अधिकार सम्पन्न बनाएर राजनीतिक अस्थिरतालाई हटाएर यो देशलाई जाने तपाईँको एकदमै द्रुत गतिमा अगाडि लानुपर्ने, विकासको लागि अगाडि लानुपर्ने जरुरत छ। त्यसैको लागि हामीले विकासको मोडल त हामीले पत्ता लगाइसकेका छौँ, जुन अष्टज नेपाल भिजन 2040 भनेर हामीले त्यो मोडल अगाडि सारिसकेका छौँ। त्यसको बारेमा चर्चा उपचर्चा गोष्ठीहरू र देशव्यापी हामीले अभियान सुरु गरेका छौँ। अब त्यो भिजनले के गर्छ भने आउने 25 वर्षमा 2040मा नेपाललाई अहिलेको अवस्थाबाट $15,000 पर क्यापिटा जिडिपी बनाउने लक्ष्य छ। त्यसको चाहिँ 15 वर्षमा $15,000 पर क्यापिटा जिडिपी।
15 वर्षमा त्यो कसरी सम्भव?
हेर्नुहोस् एकदम सम्भव छ। अहिले के छ भने तपाईँको भिजनबाट हजुर एकदम सम्भव छ
कसरी? अष्टज भिजन 2040 2040
हजुर 2040 यही सन् 2040 15 वर्षभित्र। किनभने अहिले हामीले नेपाल जस्तो यो देश छ नि, अहिले यत्रो विश्वमा 8 अरबभन्दा बढी जनसङ्ख्या छ, अहिले नेपालमा 10-15 लाखभन्दा बढी टुरिस्ट आउँदैन। यो देशमा 3 करोड टुरिस्ट प्रत्येक साल ल्याउन सकिन्छ। यो देशमा 3 करोड,
10 लाख आउँछ। मैले नेपाल टुरिज्म बोर्डसँग मैले मागेको थिएँ, 10 लाख टुरिस्ट नेपालमा आउँछन् प्रति वर्ष भन्छन्।
हजुर हो 10 लाख। तपाईँको हवाईमा 1 मिलियन पपुलेसनबाट 8 मिलियन जान्छ भने 1:8 हुन्छ भने हाम्रो देशमा एकजना मान्छे बराबर एउटा टुरिस्ट ल्याउन सकिँदैन? अवश्य सकिन्छ। यसको लागि काम गर्नुपर्छ, त्यो मलाई थाहा छ। तर एउटा के छ भने 3 करोड टुरिस्ट प्रत्येक वर्ष नेपालमा भित्र्याउने क्षमता छ यो देशमा र बनाउनु पर्छ त्यो क्षमता। क्षमता हामीले बनाउने चिज हो, क्षमता पहिले बनेर आएको हुँदैन, तर त्यो गर्ने खुबी हामीसँग हुनुपर्छ।
त्यो कसरी सर? अन्तर्राष्ट्रिय विमानस्थलको यो हकीकत छ, प्लेन घुमेको घुमे 2 घन्टा घुमेर मान्छे असिन पसिन भएर कोही दिल्ली फर्काइन्छ, कोही कलकत्ता फर्काइन्छ, बस्न नसकेर। यस्तो एयरपोर्ट छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्यो, पोखरा त्यो भाइबल छैन, चल्दैन। अर्को भैरवाको भन्यो, होटलहरूको यो अवस्था छ, सडकको यस्तो छ, वातावरण यस्तो छ, खाद्यान्न हामी कसरी सम्भव?
मैले बुझेँ यो टुरिस्ट एउटा यो ठिक छ, यो सबै हो।
3 करोडको भन्नुभयो नि,
यो एउटा टुरिज्म मात्रै, त्यसको लागि पनि त अरू सेक्टर आउनुपर्छ नि त। जस्तो अब पहिलो कुरो यहाँले जुन टुरिज्मको कुरो ल्याउनु भयो नि, हामी पश्चिमा टुरिस्ट मात्रै काउन्ट गर्ने होइन, हामीसँग त यहाँ चाइना छ, विशाल टुरिज्म त्यहीँबाट आउँछ। त्यस्तै इन्डिया छ, हाम्रो धार्मिक जुन टुरिज्म छ त्यसैको लागि नै यो बुद्ध सम्भावना छ।
न त सम्भावना छ।
बुद्ध तथा हिन्दूको राष्ट्र जब हुनसाथ यसमा चाहिँ के हुन्छ, धार्मिक पर्यटनको पनि त्यस्तै विकास हुन्छ। पशुपतिको नाथ, भगवान बुद्धको देश, त्यसपछि जानकीको मन्दिर, त्यसपछि मुक्तिनाथको क्षेत्र, कस्तो कस्तो चिजहरू त्यसलाई मार्केट गर्न सिक्नु पर्यो। अब त्यसपछि अरू विधाहरू पनि छ, हाम्रो टुरिस्ट पनि यहीँ छन् छिमेकी देशमै। अनि त्यसपछि अरू विधा जस्तो खाद्यान्नमा चाहिने सफिसियन्सी भयो। अब खाद्यान्न यत्रो हामी 66% किसान भएको देशमा 3 खरब भन्दा बढीको चाहिने खाद्यान्न ल्याएर खान्छौँ हामी एक सालमा। अब त्यसलाई हामीले यहीँ प्रोडक्सन गर्न सकिन्छ। हाम्रो त्यतातिर बुद्धि गएन, त्यो एउटा कुरा हो। तर त्यत्रो खाडीमा हाम्रो युवाहरू जानुभएको छ। यहीँ हामी कृषिबाट हामी 5 वर्षमा यो देशलाई फुड सेल्फ सफिसियन्ट अर्थात् खाद्य के भन्छ त्यसलाई हामी निर्भरता ल्याउन सकिन्छ, आत्मनिर्भरता गर्न सकिन्छ, ल्याउन सकिन्छ।
आत्मनिर्भर, खाद्यान्नमा आत्मनिर्भर।
तर त्यो कार्यक्रमहरू हुँदैन, किनभने यहाँ राजनीतिकरण बढी छ हेर्नुहोस्। त्यस्तै गरेर हामीले अब अर्को कुरो के छ भने यो देशको जडीबुटी, यति धेरै जडीबुटीको भण्डार यो देश छ।
अष्ट ज भने के के?
अष्टज भनेको जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, कृषि, जराजुरी र जलवायु, यो संसारै 8वटा ज, यसलाई बिजनेस मोडेलमा लाने हो।
यो आठवटा, यसलाई सदुपयोग गर्न
यी 8वटा जलाई हामीले बिजनेस पर्सपेक्टिभ, बिजनेस मोडलबाट हेरेर प्रत्येक जबाट अरबौँ डलर बराबरको हामी यो आम्दानी लिने हो। त्यसैको भिजन हो यो भिजन 2040। र यसको लागि तपाईँको यो गभर्नेन्स सबभन्दा महत्त्वपूर्ण छ। यो हाम्रो गभर्निङ सिस्टम छ नि, बहुत महत्त्वपूर्ण छ। समय किन भन्नु होला भने जब पावरमा पुग्छ नि त्यो जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसपछि यो भन्न सक्नुपर्छ कि अब आजदेखि म कुनै पनि काठ प्रोडक्ट अर्थात् यो काष्ठ प्रोडक्ट म यो देशमा ल्याउँदिनँ भनेर बाहिरबाट आउने।
बाहिरबाट आन्तरिक सदुपयोग गर्ने।
अहिले हेर्नुहोस्, म इक्जाम्पल दिएँ, 13 करोड क्युबिक फिट काठ हाम्रो चाहिँ नि 45% जुन भूभाग यो वनले ओगटेको छ नि, त्यहाँ 13 करोड क्युबिक फुट काठ छ, त्यहाँ हामीले झिक्न सक्ने प्रत्येक वर्ष करोड क्युबिक फुट काठ, त्यो लडेको काठ प्रत्येक झिक्न सकिन्छ।
13 करोड क्युबिक काठ त्यो प्रत्येक वर्ष झिक्न सकिन्छ।
त्यसमा 5 करोड क्युबिक फुट मात्रै झिक्यो भने पनि हामी 10-12 अरबभन्दा बढीको चाहिँ नि हाम्रो यहीँ पैसो छ। तर अहिले हेर्नुहोस्, यी सबै फर्निचर गाडी आउँछ मलेसियाबाट, थाइल्यान्डबाट, चाइनाबाट। हामीले कुनै पनि काठ त्यो झिकेर त्यसको वनको औद्योगिकरण गर्ने हामीसँग न पोलिसी छ न डिरेक्सन छ। हेर्नुहोस्, यस्ता यस्ता चिजहरू हाम्रो जुन स्रोत र साधनहरू कुहिएर बसेको छ नि, ती चिजहरू हामीलाई थाहा छ। त्यस्ता पोलिसीहरू, त्यही भएर यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र भोलिपल्टै उसले चाहिँ नि तपाईँको पोलिसी बनाउँछ। जस्तो अहिले प्रेसिडेन्ट ट्रम्पले गर्नुभयो नि अमेरिकामा कि म यो गर्दिनँ टारिफ 20%, एक्ज्याक्टली त्यो किसिमको बोल्ड डिसिजन मेकिङ जनताको म्यान्डेट लिएर आएको प्रधानमन्त्रीबाट
विभिन्न आदेश जारी गरे पहिलो दिन। फरक सरकारको अनुभूति भन्छ हैन, नयाँ सरकार आएपछि नयाँ सन्देश, नयाँ अनुभव हुनु
नयाँ सरकारको नयाँ अनुभूति। देश यस्तो होस् कि हामी त सुनको कचौरा बोकेर हिँडिराखेका छौँ, हामी सुनको थालीमा बसिराखेका छौँ। यसलाई हामीले चाहिँ नि तपाईँको अब के हो भने यो एउटा भनाइलाई चाहिँ नि हामी सार्थकता दिने हो। यति 3 करोड नेपाली छौँ हामी, यस्तो अथाह जलस्रोतको भण्डार छ यो देश, यस्तो टुरिज्मको विकासको यो देश छ, कृषिको अथाह अवस्था छ यहाँ हेर्नुहोस्, विकासको सम्भावना छ।
सम्भावना।
यहाँ चाहिँ अर्ग्यानिक कृषि देशभरि गरेर तपाईँको इन्डिया र चाइनामा सप्लाई गर्न सकिन्छ। यत्र यत्र सम्भाव्यता हुँदाहुँदैकन पनि हामी अहिले के गरेका छौँ भन्दा यो पुनरुत्थानवादी अर्थात् पुरानो शक्ति, हामी नयाँ शक्ति, हामी जाने छलाङ मार्ने शक्ति, यी दुईटाको बिचमा टकराव गरौँ, हामी कुनले जित्छ त्यही गर्ने, बडो मूर्खता। हाम्रो समाज मूर्खताले अहिले के भन्छ भने ग्रहण लागेको अवस्थामा छ। यस अवस्थाबाट हामी बाहिर निस्किएर अब यी दुईटै कम्पोनेन्टहरू, दुईटै विचारधाराहरू, दुईटै शक्तिहरू, ती दुवैको बिचमा सामञ्जस्यता कायम गरेर कसैले कसैलाई निषेध नगरिकन एउटा समुन्नत राष्ट्र, शान्तिपूर्ण, बुद्ध भगवानले दिएका उपदेशहरू फलो गर्दै यो देश हाम्रो अष्टलक्ष्मीले चाहिँ वरदान दिएका चिजहरूलाई ध्यानमा दिएर अष्टजको अवधारणामा अब हामी 15 वर्ष चाहिँ यो देशको समुन्नति र त्यसमा पनि नम्बर $15,000 US dollar per capita इन्कममा हामी सम्पूर्ण मुभ गर्ने हो। अब हामी सबैसँगै जाउँ, सबै मिलेर जाउँ भन्ने त्यस्तो बेला आएको छ यो। र यो मौका चाहिँ नि अहिले अति राम्रोसँग अहिले विकास भइराखेको सङ्केत पाउँछु मैले चाहिँ।
$15,000 15 वर्ष, 15 वर्ष, 15 15 जोड्नुभयो त के त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
पर क्यापिटा 15 वर्षमा
यो जो राष्ट्रिय सहमति बन्ने, बिचको बाटो तय गर्ने त्यो परिवर्तनमा नेपाल जान लागेको तपाईँलाई लागेको हो?
एकदमै विकल्प नै छैन। किनभने मैले अहिले त्यो किन होइन, छैन।
कहाँबाट त्यो सम्भव छ त? खानेमा खाइरहेको मान्छे छोड्न चाहँदैन, अर्को आफ्नो मुद्दा उठाएर हिँड्ने भइसक्यो।
अस्ति हेर्नुहोस्, म जुन आइतबार आएँ नि, जुन दिन आएँ त्यहाँ त्यत्रो पचासौँ हजार मान्छेहरूको जुलुस थियो हाम्रो राजालाई तपाईँको पोखराबाट यहाँ आउँदाखेरि स्वागत गर्नको लागि।
त्यो जस्ट एउटा के को लागि थियो, स्वागतको लागि थियो। त्यो म राजनीतिक परिवर्तन गर्छु भन्ने जुलुस त होइन नि त्यो त। अहिलेसम्म राजाको जति जुलुस देखिएको छ कि स्वागतलाई कि पूजा गर्दालाई कि केही गर्दालाई छ नि त। राजाले अब आह्वान गरिबक्स्या छ कि मलाई जनताको साथ दिनुहोस् भनेर, तर म चाहिँ अब सडकमा आएँ है, म अब यो सिस्टमको म एगेन्स्टमा गएँ भनेर त भन्नुभएको छैन नि त, साथ मात्रै दिनुहोस् भन्नुभएको छ। उहाँको दृष्टिकोणबाट के देखिन्छ भने अब हामी यो निषेधको राजनीतिमा नजाउँ, सबै मिलेर सँगै जाउँ र एउटा यस्तो जुन दुईवटा कम्पोनेन्ट मैले भने नि यहाँलाई, एउटा हाम्रो जाने सांस्कृतिक आध्यात्मिक देशको परिस्थिति इतिहासलाई बोकेको एउटा कम्पोनेन्ट भने जनताको अधिकार र जनताका दैनिक दिनचर्या र सुखका दिनहरू दिनको लागि एउटा कटिबद्ध भएको एउटा फेरि प्रत्यक्ष निर्वाचित जुन कार्यकारी प्रधानमन्त्री हुन्छ त्यस्तो किसिमको बिचमा हामी जाउँ न त भनेर भन्ने भने यहाँ तपाईँको जनताले तपाईँको
त्यो बिचको बाटो तय हुँदैछ त, परिवर्तनको सङ्घारमा छ देश।
यसको विकल्प छैन जीवरामजी। यति सानो देश जुन चाइना र इन्डियाको बिचमा छौँ नि हामी, र अहिलेको विश्वको जुन भूराजनीति यसरी गइराखेको छ नि, यदि साना साना देशहरू, नेपाल मात्रै होइन विश्वका अरू देशहरू पनि आफ्नो आत्मनिर्भर नभइकन, आफ्नोमा चाहिँ एकदमै सलिड एउटा चाहिँ तपाईँको युनिटी नभइकन यदि कुनै पनि साना देशहरू आफू आफूमा झगडा गर्छ भित्रभित्र भने तिनीहरूको भविष्य चाहिँ शङ्कास्पद हुने अवस्था आइसकेको छ अहिले। हेर्नुहोस्, अब यो चाहिँ पूर्व सङ्केतहरू देखिन थालिसकेको छ। युक्रेनलाई हेर्नुहोस् न, अहिलेको पोलिटिक्स कस्तो भइसक्यो। हिजोसँग झगडा गरेको युक्रेन आज रसिया र अमेरिकाको टाइअप, युरोपको अर्को किसिमको सिचुएसन, यसले के देखाउँछ भने अब साना राष्ट्रहरूको बिचमा जाने विभिन्न पार्टी, विभिन्न जनताहरूको बिचमा झगडा इत्यादि गरेर बस्ने समय गयो त। अब के छ भन्दा हामी रक सलिड भन्छौँ नि, सबै पक्ष एकै ठाउँमा आएर हातमा हात यसरी मिलाएर अनि त्यहाँबाट एकजुट भएर यो देशको आर्थिक रूपान्तरण गर्ने फड्कोमा हामी जानुपर्छ। जीवरामजी, हजुर,
एक प्रश्न कार्यक्रमको ठिक अन्त्यमा, यो जो प्रदेशको संरचना छ नि, यस उप तपाईँको के राय, एउटा प्राध्यापकको धारणा सुनौ त।
मैले दुईटा चिज देख्छु यसमा। एउटा चिज के छ भन्दा यो अति नै कस्टली छ, यो महँगो छ धेरै, हेर्नुहोस् है। त्यसकारण अहिलेको परिवेश 7वटा प्रदेश, कतिवटा मन्त्री, कतिवटा यो कानुनहरू इत्यादि बनाउने छ, त्यो चाहिँ अहिले चलेको छैन। यो अहिलेको अवस्थामा यो फेलुअर भएको छ र कस्टली पनि भएको छ भने अर्कोतिर फेरि एउटा के पनि हामीलाई जरुरत छ भने यो पनि महत्त्वपूर्ण पाटो हो जीवरामजी, कि हाम्रो देश विविधताले भरिएको देश हो। विकासको लागि पनि भौगोलिक विविधता छ, रिसोर्सेसको लागि पनि भौगोलिक विविधता छ, अनि तपाईँको औद्योगिकरणको लागि पनि भौगोलिक विविधता छ। त्यसकारण हामीले त्यो भौगोलिक विविधता जुन विकास र औद्योगिकरण र जुन यो हाम्रो अष्टजल स्रोत साधनको म्यानेजमेन्ट डेभलपमेन्टको लागि पनि यत्रो विविधता भएको हुँदा केन्द्रबाट सम्पूर्ण चिजलाई मैले म्यानेज गर्छु भन्दा त्यो पनि गल्ती हुन्छ। त्यसकारण एउटा यस्तो हामीलाई बाटोको जरुरत छ, जे राजनीतिक सिस्टम लागे पनि त्यसको मुख्य उद्देश्य के हुनुपर्छ भन्दा आफ्नो देशमा भएको स्रोत साधनको पहिचान, परिचालन, विकास र आफ्नो जनताको आर्थिक उन्नति, समृद्धि, शिक्षा स्वास्थ्यका ग्यारेन्टी। भनेपछि त्यो यो राजनीतिक सिस्टम हामीले बनाउँदा यस्तो बनाउनु पर्छ कि मसँग स्रोत साधन कहाँ कस्तो छ, त्यसलाई कसरी मेरो राजनीतिक संयन्त्रले त्यसलाई परिचालन गर्न सक्छ, हामीसँग जनता कहाँ कस्ता छन्, उनीहरूको सम्वर्धन प्रवर्धन विकास हामीले कस्तो संयन्त्रले गर्न सकिन्छ, त्यो बहुत महत्त्वपूर्ण पाटो हुन्छ। त्यसो भएर म एकात्मक राज्य प्रणाली गर्छु, म सेन्टरबाटै म हुम्ला जुम्ला इत्यादिका कुराहरू बुझ्छु, म त्यहाँ जाने तपाईँको यहीँबाट पोलिसी निर्माण गर्छु, त्यो गलत हो फेरि। भनेपछि अर्कोतिर ल होइन सबै तिमीहरूले त्यहीँ गर गर भन्दा यति सानो देशमा खर्चले धान्न सक्दैन र पोलिसी कोअर्डिनेसनको मेजर प्रब्लम छ नेपालमा। पोलिसी तपाईँको एकात्मक प्रणाली हुँदा त पोलिसी कोअर्डिनेसन एन्ड फेलुअरको प्रब्लम भएको देश हो यो। भनेपछि त झन् तपाईँको डिसेन्ट्रलाइज यो जुन भनौँ न सङ्घीयता दिँदा त अर्को गाह्रो छ। त्यसो भएर यो डिसेन्ट्रलाइजेसन चाहिँ नि एकदम विकेन्द्रीकरण चाहिँ नि एकदम जरुरत छ। तर कसरी त्यो विकेन्द्रीकरणलाई चाहिँ यो भन्नुहोस् न खर्च पनि कम हुने तर एकदमै सदुपयोग गरेर त्यहाँको स्रोत साधनको परिचालन, औद्योगिकरण र जनतालाई पनि सुख सुविधा दिन सकिन्छ, त्यो बाटो चाहिँ नि पत्ता लगाउनुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार, thank you. र फेरि तपाईँलाई यो अपर्च्युनिटी दिनुभएकोमा मलाई हाम्रो यो यो टिभीको सम्पूर्ण टिम र यहाँ चाहिँ सिनियर जर्नलिस्ट जीवराम भण्डारीज्यू लगायत सम्पूर्ण यो फेरि पनि यो टिभी हेरिरहनुभएका देश विदेशका दर्शकहरूलाई मेरो हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दुर्गा दत्त पौडेल। उहाँ युनिभर्सिटी अफ लुजियाना अमेरिकाका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।